हामी चाहिँ दक्षिणकाली जाँदैछौँ दिदीहरूसँग। हाम्रो चाहिँ खासै काम छैन। हाम्रो एकजना दिदीको चाहिँ पुरानो भाकल छ अरे, त्यो चाहिँ बुझाउनलाई हिँडेको। अनि उहाँ सँगसँगै गाडी भएको बेलामा हामी पनि जाँदैछौँ। अब चाहिँ हामी एकैचोटि दक्षिणकालीमा भेट्नेछौँ है त। त्यो भार जङ्गल सुरु भयो है। अहिले चाहिँ 5:15 भइसकेको छ। हामी चाहिँ चोभार पुग्दैछौँ। चोभारको डाँडा प्रवेश जङ्गल सुरु।
लाग्यो है।
चोभार
भन्नु नसक्ने रहेछ।
चाहिँ पुरा हुस्सुभित्रबाट जाँदैछौँ। फर्पिङ पुग्न लाग्यो होला सायद, अब फर्पिङ पुग्न लाग्यो। हामी दक्षिणकाली चाहिँ प्रवेश गर्दैछौँ।
यतै हो नि होइन कि कहाँ हो? यतै हो।
हो,
चिप कार्ड हेर्छ नि त। हजुर, 60 रुपियाँ, 60 रुपियाँ।
चाहिँ 60 रुपियाँको चाहिँ ट्याक्स तिरेर चाहिँ प्रवेश गऱ्यौँ है दक्षिणकाली। खाल्डो चाहिँ बिस्तारै बिस्तारै।
60 रुपियाँ तिरेपछि नि खाल्टा पाउँदो रहेछ नि यता। कति उल्टो अब ट्याक्स त बाटो खै अलिक खाल्टो खुल्टो पुगेको खै।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। यतिखेर चाहिँ हामी दक्षिणकाली मन्दिर आइसकेको छौँ, आइपुग्यौँ। हाम्रो चाहिँ यहाँ विशेष गरी अघि पनि मैले भिडियोमा भने, हाम्रो दिदीको चाहिँ भाकल थियो अरे पहिले नै, अनि त्यो बुझाउन आएको, त्यसकै सिलसिलामा हामी पनि आएको छौँ। अनि त्यही भएर अब हामी चाहिँ जान लाग्यौँ। अब चाहिँ मन्दिरमा जानेको दिदी हो, अन्त जानुहुँदैछ। हामी पनि अब जान लाग्यो है त। एउटा म्याडम त्यहाँ छिन्, दिदी जानु।
उहाँ दिदीले उहाँ भिडियो पनि गर्नु चोर।
अब यो चाहिँ फर्क, यो चाहिँ उता उता हेटौँडा जाने बाटो हो, त्यहाँबाट चाहिँ हेटौँडा जान्छ। अब हामी चाहिँ उता झर्दैछौँ। पूजाको सामान उता पाउँथ्यो, त्यहाँबाट बाटो बिग्रे भएर यताबाट आएको हामी। ल हिँड हिँड, यसलाई साथी चाहियो, हिँड ऊ माथि क्या। नरिवल छुटेछ अरे म्याडमको नरिवल।
फुल चढाउँदैछिन् है म्याडमले त, उसको चाहिँ मनोकाङ्क्षाहरूले भाकल गरेकोहरू चाहिँ पुरा गर्छ। ओइ नानी आऊ यहाँभित्र, यहाँ उहाँबाट खिचौँ अनि उता माथि देखाएको छ पसलै पसल छ माथि, के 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 पसलहरू हुन्छ क्या यस्तो गाउँको चिजहरूको। के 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 त्यो बोडी सिमीहरू सबै। दक्षिणकाली मन्दिर, दक्षिणकाली माताले सबैको रक्षा गरोस्। देश विदेशमा हुनुभएका सबै मेरा आफ्ना आफन्तहरूलाई दक्षिणकाली माताले मेरो परिवारलाई सबैलाई सुख शान्ति समृद्धि छाइरहोस्। सबैलाई हार्दिक कामना गर्दछु। यहाँबाट आइन्छ।
त्यसमा किसिमको मरिन्छ।
यहाँ चाहिँ चराको प्रसादको बोकाको मासु चाहिँ यस्तो हुँदो रहेछ काटेर। के त्यो घरमा गएर काटेर यत्रो यत्रो दिने हो। ज्ञानी हुनु, मम्मीलाई धेरै पैसा कमाएर पाल्नु। हामी चाहिँ गयौँ। यहाँ चाहिँ कत्रो ठुलो, यो चाहिँ धेरै वर्ष भएको जस्तो छ है। हामी चाहिँ चाँडै आएछौँ फाइनली। आमामामा कति धेरै लाइन हो। म उठेको भए
हामी चाहिँ 4 बजे झरेर उभिरहेका।
आमा उहाँ माथि पो हुँदो रहेछ। त्यो 3-4 वर्ष भएको त विदेश जानेहरूको हो क्या।
उता हेर्नु न, घुम्नु न। के छ यहाँ?
लोकल
लोकल भन्दो रहेछ।
लोकल भयो।
लोकल मकै
यो काँडा नै बिग्रेछ नि।
मिठो आउँछ। हिमाल लड्नु जहाँ पनि उयो बाबा यहाँ बस्ने थाईहरूले त एक सय।
भन यो कसो हात हातैमा छ। लोकल
नजोख्ने
यहाँ जोख्ने ठाउँ
जोग्ने छैन।
उता छ।
त्यो परेन मलाई।
ल त्यस्तै त्यस्तो मात्रै आउँछ है।
हामी चाहिँ
यो पनि त्यसै आने।
कतिको दिएको?
बारीको जोख्नु पर्यो नि।
कति छ?
खुसी हुन्छ, खुसी भए बाबाले खुसी।
भगवान् खुसी, बाबाजी नि खुसी हुनु।
हामी त सानो सानो बुढा भएको
तपाईँहरूलाई त आफ्नै बारीको होला,
बारीको भयो भने त्यसै आउँदैन नि नानी।
कति
हामीलाई चाहिँ घाटा लाग्नु भएन, तपाईँहरूलाई त घाटा लाग्नुहुन्छ।
1 किलो
कसरी एकमा गएको 1 किलो
तपाईँ जस्तो नेपाली
हामीले अब आशीर्वाद।
अलिकति बढी रहेछ।
आमाले दिनुभयो
सजिलो रहेछ एकमा गयो भने।
अब कहाँबाट ल्याउने त मैले 20 रुपियाँ ल
20 रुपियाँको एउटा दिनु न।
हो, त्यही हालिदिनु, धर्म हुन्छ।
धर्मै हुन्छ। ल दुइटै हालिदिनु।
ल धन्यवाद आमा, कति मनकारी, सबै सिद्धिन्छ अब एकैछिनमा।
दुई भारी आउँदैछ मेरो।
दक्षिणकाली माको छेउमा बसेर होइन।
अझै अझै दुई भारी। कहाँ तपाईँ घर? यतै?
खै मैले नासपति खाने
ए नास्पति थियो,
हालौँ त।
उहाँले लानुभयो 5 केजी त। ल ल ल राम्रै रहेछ त्यही।
साथीको लागि
ल है हाम्रो गाडी तिम्रै हो बाबा। हामी चाहिँ लाग्यौँ है त अब।
यो ढोका तान्दिने, यो कुन खाले हो म चिन्छु।
यता अलिकति खेल्नु तपाईँहरू नि। हो ल, आउँछ म गर्छु।
बेसरी गर्ने हो।
यो खै त।
आनन्द भयो नि।